नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी मल्ल ठकुरी।
भाइको
नमस्ते, मेरो नाम चाहिँ अमित सुनार।
गालामा के भयो? मोही खाएको त होइन?
गालामा चाहिँ पिलो आएर हिजो पिलो फुटाल्दा आएको।
ए, मोही खाएको त होइन? माया धेरै भयो भने त मोही खाइन्छ नि त नि, होइन? त्यो मोही खाएर त्यो घाउ भएको त होइन?
होइन
होइन।
केही भन्नु भएन कि सिधै सोधे कुन कास्टको होइस् भनेर, अनि मैले भने सुनार, अनि कामीको बस्नु पर्दैन अनि भनेर भनेको थियो। कामी मान्छे होइन र भनेको थियो मैले, नाइ होइन मान्छे, अनि त्यही भएर कामीसँग बस्नु पर्दैन, आइज छिट्टो आइज भनेर भनेको थियो।
बिहे त पछि गर्नुभयो होला, पहिला त भगाउनु भयो होला, हो?
पहिला बगा
कस्तो?
भयो भन्दा नि अब हाम्रो सुरु भएको छैन।
हाम्रो त्यस्तो ठुलो बिहे त भएको छैन, त्यही घरमा हुन्छ नि यताउता भित्र हाल्ने।
ए, घर ल्याएर सिन्दुर हालेको?
हजुर।
प्यार किया तो डरना क्या, होइन त?
हजुर हजुर।
यस्तो जोडीसँग आज तपाईँहरूलाई म परिचय गराउँदैछु जसले यो डायलग हेर्नुहोस् न, एकदम फेमस छ नि, प्यार किया तो डरना क्या हो। त्यो डायलगलाई एकदमै साँचो उहाँहरूले चाहिँ पार दिनुभयो भनौँ। खुसीसँग चाहिँ उहाँहरूको जीवन बितिरहेको छ। माया प्रेममा हुनुहुन्थ्यो, अहिले वैवाहिक सम्बन्ध भएको छ। अब यो खुसी हुँदाहुँदै फेरि अलिकति चाहिँ दुःखको कुरा पनि छ। खुसी त हुनुहुन्छ, तर भित्रभित्र चाहिँ पीडा छ उहाँहरूलाई। त्यो पीडा हो, भाइ चाहिँ सुनार जातको र बहिनी चाहिँ मल्ल ठकुरी। त्यो कारणले गर्दा परिवारको सदस्य, अब भाइको परिवारको सदस्यले त सहर्ष स्वीकार्नुभयो, तर बहिनीको माइतीले चाहिँ स्वीकार नगरेको अवस्था छ। त्यो कुराले गर्दा उहाँहरू दुखी हुनुहुन्छ। तर मैले अघि भने नि, प्यार किया तो डरना क्या, प्यार गर्नुभयो, डराउनु भएन, सँगै हुनुभयो, त्यो कुरामा चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ। आज हामी चाहिँ रमाइलो कुरा सँगसँगै भित्र उहाँहरूको मनभित्र भएको त्यो पीडा, नानीको माइतीले चाहिँ स्वीकार नगरेको त्यो दुःखद कुरा पनि कोट्याउने प्रयास गर्छु। अब मैले सुरुवातमा भने तपाईँहरू सम्पूर्ण दर्शकबिनहरूलाई धेरैभन्दा धेरै यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। अब यो कहीँ कतै नभएको कुरा ल्याएको पनि होइन, धेरै ठाउँमा नेपालमा अहिले यो किसिमको अन्तर्जातीय विवाह धेरैले गरिराख्नु भएको छ। तर दुवै परिवारका सदस्यहरू चाहिँ खुसी हुनुभयो भने चाहिँ राइट, राम्रो। तर यहाँ चाहिँ खुसी हुनु भएन। नभइसके पछाडि पीडा भयो। त्यो पीडा भइसके पछाडि केही हाम्रो भिडियोले नानीको माइती पक्ष, बुवा आमा, त्यो परिवारले पनि हाम्रो भिडियो हेरिसके पछाडि बुझ्नुहुन्छ र त्यस पछाडि सहर्ष उहाँहरूलाई चाहिँ स्वीकार गर्नुहुन्छ कि भनेर चाहिँ त्यो एउटा चाहिँ सम्भावना चाहिँ हामीलाई त्यस्तो लागेर चाहिँ यो भिडियो बनाउँदैछौँ। यसलाई सकारात्मक सोचिदिनु होला। र मैले सुरुवातमा नानीको माइती पक्षसँग अनुरोध गर्न चाहन्छु, छोरी हो हेर्नुहोस् त, बिहे गर्नुभन्दा अगाडि तपाईँकै घरमा बस्नुभएको, जन्म दिने आमा बुवा कति सम्झिराख्नु भएको छ। अब हजुरहरूले चाहिँ एउटा सुनार केटासँग बिहे गरेर गयो, इज्जत फाल्यो भनेर चाहिँ त्यो किसिमले टाढा अहिले चाहिँ एक हिसाबले चाहिँ हुनुभएको छ, सम्पर्क गर्नुभएको छैन छोरीलाई। त्यो कुरामा कति दुखी हुनुहुन्छ होला। त्यो कारणले गर्दा चाहिँ सम्पर्कमा आइदिनुहोस्। हेर्नुहोस् के छ र, मरिलानु दुई दिनको जिन्दगी हो। यो जिन्दगीमा जात धर्म भन्ने कुरा त केही पनि छैन। अब तपाईँहरूले त्यो कुरालाई ल्याउनु पर्ने आवश्यक पनि छैन। नेपालमा अब यो कुराहरू गऱ्यो भने त अब कानुनै लाग्छ। त्यस कारणले गर्दा मैले अनुरोध गरेँ, यो अनुरोध सँगसँगै म अब परिचयबाट जान्छु। अब यता मल्ल ठकुरी भनिहालेँ, उता सुनार भनिहालेँ, भाइको थर नाम चाहिँ सोधेन।
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी मल्ल ठकुरी।
भाइको
नमस्ते, मेरो नाम चाहिँ अमित सुनार।
गालामा के भयो? मोही खाएको त होइन?
गालामा चाहिँ पिलो आएर हिजो पिलो फुटाल्दा आएको।
ए, मोही खाएको त होइन? माया धेरै भयो भने त मोही खाइन्छ नि त नि, होइन? त्यो मोही खाएर त्यो घाउ भएको त होइन?
होइन।
होइन, पिलो आयो।
हजुर।
ए, कति दिन भयो पिलो आएको?
यो चाहिँ धेरै 3-4 दिन भयो। हिजो चाहिँ सुई लगाएर चाहिँ उ गराएको यसलाई।
मैले सुरुवातमा भने होइन, तपाईँहरू चाहिँ बिहे गर्नुभयो होइन, प्रेम विवाह गर्नुभयो, भगाउनु भयो, ल्याउनु भयो, अनि प्यार किया तो डरना क्या भने जस्तै होइन, त्यो तरिकाले ल्याउनु भयो, खुसी हुनुहुन्छ नि होइन?
हजुर खुसी छौँ।
हो, झगडा हुन्छ कि हुँदैन?
हुन्छ।
झगडा
अलिअलि त हुन्छ होइन, अलिअलि हुन्छ, फेरि फकाउने फेरि गर्ने, त त्यो कुनै गल्ती मैले गरेको छु भन्ने जस्तो त लागेको छैन।
हजुर नै त्यस्तो लागेन।
अनि बहिनीलाई छैन?
कहिले कहिले लाग्छ माइत जान नपाउनु
के लाग्छ माइत जान नपाउँदा? अरू साथीहरू चाहिँ म चाहिँ माइत गएँ, म चाहिँ माइतमा छु भनेर चाहिँ भन्दाखेरि चाहिँ मैले पनि माइत जान पाएको भए चाहिँ हुन्थ्यो भन्ने लाग्छ होला है।
लाग्छ।
कति भयो बिहे भएको?
हाम्रो चाहिँ भदौको 7 गते चाहिँ ठ्याक्कै 2 वर्ष हुन्छ।
भदौ 7 गते,
हजुर।
हजुर।
2 वर्ष। ए, एनिभर्सरी आउँदैछ। केक काट्नुहुन्छ कि काट्नुहुन्न?
नै
नकाट्ने? अब काट्नु है, बोलाउनु है हामीलाई पनि।
ल
सबभन्दा ठुलो कुरा भनेको मन हो, मन सफा हुनु पर्यो। के चाहिँ काम गर्नुहुन्छ त? तपाईँको कामले हो कि रिसाएको?
नै म त केही काम गरेको छैन।
ससुराली पक्षका
कामले त होइन, काम त त्यस्तो के काम गर्ने, काम त त्यस्तै नै।
बुवा आमाहरू? नराम्रो काम त केही छैन नि। कसरी भयो प्रेम चाहिँ दुईजना बिच?
हाम्रो त्यही फेसबुकबाट।
फेसबुकबाट फ्रेन्ड रिक्वेस्ट पठाएको चाहिँ कहिले पहिला?
हजुर उसले पठाउने नि म्यासेज गर्ने,
मैले
तपाईँले पठाउनु भयो,
हजुर।
अनि त्यस पछाडि पहिला त सामान्य कुरा भयो होला, I love you चाहिँ कसले भन्यो पहिला?
मैले भने
ए, फ्रेन्ड रिक्वेस्ट चाहिँ उसले पठाएको, I love you चाहिँ तपाईँले भन्नुभयो।
टिकटकमा त्यही फेसबुकमा भिडियोमा कमेन्ट आएको थियो, फ्रेन्ड रिक्वेस्ट पठा, अनि मैले बोल्नै नपाउँदै भनिदिएको मैले त।
ए, अनि I love you भन्ने बित्तिकै I love you two भनिहाल्नु भयो।
नै भनेन भनेन
अनि किन त? कति टाइम पछाडि I love you two भयो?
I love you भन्नै पाएन।
भन्न नपाउँदै उठाइदिएको हो?
मतलब म काठमाडौँ इन्टरभ्यू दिनु गएको थिएँ, अनि इन्टरभ्यू दिनु गएपछि भेट्न आऊ भनेर बोलाएको के अरे, अनि आयो, आएपछि दिदी घर लगेर एक दिन बसालेर घुमेर पठाइदिनु भन्यो। घरले अब घर ल्याएपछि पठाउने कुरा भएन फेरि।
उमेर पुगेर त बिहे भएको?
म 20 हो थियो, उसको चाहिँ पुगेको थिएन।
ए, उमेर पुगेको छैन,
हजुर
अहिले चाहिँ पुगिसक्यो।
अहिले चाहिँ पुग्यो।
हजुर।
अनि त्यो बेलामा उमेर पुगेको छैन भनेर चाहिँ उता माइती पक्षले के भन्नु भएन?
केही भन्नु भएन कि सिधै सोधेँ कुन कास्टको होइस् भनेर, अनि मैले भने सुनार, अनि कामीको बस्नु पर्दैन अनि भनेर भनेको थियो। कामी मान्छे होइन र भनेको थिएँ मैले। नाइ होइन मान्छे, अनि त्यही भएर कामीसँग बस्नु पर्दैन, आइज छिट्टो आइज भनेर भनेको थियो।
बिहे त पछि गर्नुभयो होला, पहिला त भगाउनु भयो होला हो?
पहिला बगा
कस्तो?
भन्दा नि अब हाम्रो सिमेस्टर भएको छैन।
हाम्रो त्यस्तो ठुलो बिहे त भएको छैन, त्यही घरमा हुन्छ नि यताउता भित्र हाल्ने।
ए, घर ल्याएर सिन्दुर हालेको?
हजुर।
अनि भगाएको चाहिँ तपाईँ सम्पर्क विहीन भएको चाहिँ कहिले हो? 2 वर्ष अगाडि?
हजुर
कुन ठाउँमा, कुन ठाउँबाट?
ठाउँ भन्दा नि म इन्टरभ्यू दिन गएपछि उसलाई काठमाडौँ बोलाएको होइन, म रिटर्न आउने बेला फर्किने बेला चाहिँ उसलाई कोलपुर आऊ भन्ने, यहीँ कोलपुर आएको छ, अनि कोलपुरबाट लिएर आएको।
काठमाडौँ? ए ए ए कोलपुरबाट चाहिँ तपाईँले भगाएर घर ल्याउनु भयो।
हजुर
अनि घर यहाँ आइसके पछाडि त्यही दिनै फोन गर्नुभयो घरमा कि?
नै
नै धेरै थाहा थिएन नि त घरको मान्छेलाई, म साथीको घर जान्छु भनेर आएको थिएँ।
त्यही त कति दिन पछाडि भन्नुभयो म चाहिँ मैले बिहे गरेँ भने?
5-6 दिन
5-6 दिन पछाडि भनेको
ए, 5-6 दिनसम्म त खोज्नुभयो होला नि त उहाँहरूले त।
थिएँ। मैले भनेको थिएँ साथीको घर जान्छु म अनि भनेर भनेको थिएँ।
अनि त्यो साथीलाई पनि त फोन गर्नुभयो होला त बुवा आमाले?
साथीको रुममा गएर अनि सोधेको थिएँ अरे भनेको थिएँ। अनि साथीलाई मैले नभन्नु भनेको थिएँ, उसले भनेको थिएन। अनि मैले चाहिँ फेसबुकको स्टोरीमा उसको फोटो हालेको थिएँ, अनि त्यही भएर थाहा भएको।
ए, अनि बुवामा रिसाउनु भयो? बुवा मात्रै कि आमा पनि?
बाबा पनि रिसाउनु भयो, मम्मी पनि रिसाउनु भयो, तर बाबाले चाहिँ फोन गरेर गाली गर्ने काम चाहिँ गर्नु भएन। मम्मीले दिदीले चाहिँ फोन गरेर गाली गरेको थियो।
बाबाले चाहिँ गाली गर्नुभएको छैन?
नै बाबाले अचम्म मलाई केही नि भन्नुभयो।
अनि बाबालाई एक्लै गएर भेट्दा पनि त हुन्छ त, अनि भेट्नु भएको छैन?
मम्मी दिदी अनि फुपूहरूले भेट्नै दिँदैन नि।
अनि बाबाले पनि फेरि यो 2 वर्षमा चाहिँ फोन गरेर त्यसरी भेट्न आउनु, फोन नम्बर त त्यही हो।
त्यही हो, बाबाको आइडीबाट नि मलाई दिदीले ब्लक गरेर।
ए दिदीले ब्लक गर्नुभएको? अनि सम्झाउनु भएन?
के सम्झाउनु, फोनै गर्दैन, के सम्झाउनु।
ए, तपाईँले पनि त फोन गर्नु पऱ्यो त।
मैले फोन गरेको कति फोन गर्छु, फोनको रिप्लाई नै आउँदैन।
अनि तपाईँले त फोन गर्नुभयो कि गर्नु भएन?
मम्मीहरूलाई फोन भन्दा नि मैले त म्यासेज गरेँ भने नि नमस्ते मम्मी ढोकरे मम्मी भन्दा को छोरा हो, कहिले छोरा पाएपछि कहिले या हो भन्नुहुन्छ नि, त्यही भएर म त्यो बोल्दैन।
ए त्यस्तो भन्नुहुन्छ। ल ठिक छ, अब त्यो पाटोबाट हामी चाहिँ अब रमाइलो पाटोतिर जाऊँ है। अब फेरि मैले बिचमा मैले अनुरोध गर्दैछु, अब यो भिडियो बनाउनुको उद्देश्य कहीँ कसै कतै कसैको बेइज्जत कसैको बारेमा नराम्रो गर्नुको लागि होइन। यो भिडियोबाट अझै राम्रो होस् सम्बन्ध, दुई परिवारको सम्बन्ध राम्रो होस्, जातको कुरा नगरौँ, बरु मानिसमा केही अवगुण छ, नराम्रो छ, उसको बोली वचन कामहरू नराम्रो छ भने त्यसलाई चाहिँ एक हिसाबको चाहिँ आलोचना गर्ने कुरा भयो। तर जातको हिसाबमा चाहिँ त्यो मुद्दालाई अगाडि बढाउनु चाहिँ हुँदैन है त। अब यो कुरा गर्नु पनि हुँदैन। यो तपाईँहरूले गर्नुभएको छ भने यसलाई चाहिँ सच्याउनु होला, बोलिदिनु होला छोरीसँग। धेरै दुखी हुनुभएको छ उहाँ चाहिँ। यो कुराले त रुनु पनि मन लाग्छ होला होइन?
बाबा मम्मीको कुरा गर्दा, माइतीको कुरा गर्दा चाहिँ रुन मन लाग्छ।
रुनुभयो सुरु सुरुमा?
धेरै रोएँ नि, अझै नि रुन्छु।
अझ रुनुहुन्छ? के भन्नुहुन्छ उहाँले चाहिँ त्यो जस्तो माइतीको कुरा आउँदाखेरि चाहिँ उहाँ के भन्नुहुन्छ?
ओके, मैले के भन्ने अब उहाँहरूले फोन गर्नु न, मैले
नानीले के भन्नुहुन्छ के तपाईँलाई चाहिँ माइतीको कुरा
मलाई चाहिँ भन्छ अब जाम भन्छ, कहिले के भन्छ, त्यस्तो खासै कुरा चाहिँ निकाल्दैन।
फोन गर्नुहुन्न भनेर?
एक्लै आफू भयो बेला चाडपर्वमा हो मेन भनेको त उसले कुरा गर्ने भनेको मम्मी बुवाको याद आयो यताउता भन्छ। अब घर दिदी टिका लाउन आउँछ नि त हाम्रो त उहाँदेखि, अनि आफू मेरो उसको भाइ पनि छ एउटा,
एक्लै एक्लै रोएको पनि देख्नु भएको छ होइन?
रुन्छ,
अनि सम्झाउनुहुन्छ तपाईँले?
सम्झाउँछु अब सम्झाएर मान्दैन, रुन्छ रुन्छ एकछिन, अनि पछि आफै हुन्छ। अब चाडपर्वको दिन चाहिँ रुन्छ,
हो,
तिजको बेला, भाइटिकाको बेला।
नरुनु, आँसु आँखाबाट आँसु आयो फेरि। अब तपाईँहरू दुवैजनाले चाहिँ एकले अर्कोलाई चाहिँ विश्वास गर्नु पर्यो होइन? श्रीमान श्रीमती भइसके पछाडि धेरै कुराहरू चाहिँ समस्याहरू आउन सक्छ होइन? अनि तपाईँहरू चाहिँ दुईजना चाहिँ एकदम मजबुत हुनु पर्यो होइन? अनि अरू चाहिँ मियाँ बिबी राजी, फेरि अर्को डाइलग आयो कि मियाँ बिबी राजी क्या करेगा पाजी भन्छ नि त होइन? तपाईँहरू चाहिँ बलियो हुनु पर्यो, एकले अर्कोलाई चाहिँ सपोर्ट गर्नु पर्यो, साथ दिनु पर्यो। अनि यो तपाईँहरूले जुन बिहे गर्नुभएको छ, कहिले पनि चाहिँ मैले नराम्रो गरेँ, मैले चाहिँ बिराएँ, मैले चाहिँ सुनार केटासँग चाहिँ बिहे गर्न नहुने, तपाईँले पनि अथवा उसले पनि चाहिँ मैले चाहिँ मल्ल ठकुरीसँग बिहे गर्नु चाहिँ मेरो चाहिँ सबैभन्दा चाहिँ गल्ती भयो भनेर चाहिँ नसोच्नु होला। किनभने यो उदाहरण तपाईँहरूले चाहिँ दिनुभएको छ यो समाजको लागि। किनभने नेपाली समाज त अहिले पनि सोच जहाँ हामी जति चाहिँ ऊ भए पनि होइन, 21औँ शताब्दी भए पनि सोच हाम्रो रूढिवादी नै छ।
हजुर।
त्यसैको प्रतिफल तपाईँहरूले भोगी पनि राख्नु भएको छ, विशेष गरी अझै नानीले भोग्नु भएको छ। तपाईँहरूलाई धेरैभन्दा धेरै तपाईँहरूको आगामी अब जीवन अझै राम्रोसँग बितोस्, तपाईँहरूलाई शुभकामना दिन्छु। एकदमै खुसी लाग्यो है मलाई, एकदमै धेरै आउनु पनि मन लागेको थियो, धेरै पछाडि चाहिँ यो समय जुरेर आउन मन लागेको चाहिँ अगाडि, तर धेरै पछाडि आयो कि होइन।
हजुर,
अन्य अन्य अरू साथीहरूले चाहिँ धेरैले लिनुभएको छ तपाईँहरूको भिडियो र धेरै राम्रा कमेन्टहरू पनि आएका छन् र यो भिडियोबाट पनि एकदमै सकारात्मक कमेन्टको अपेक्षा गर्छु म।
समय मिलाएर। हजुर।
सम्पूर्ण दर्शकबिनहरूलाई एकदमै सकारात्मक कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै भिडियोलाई सेयर पनि गरिदिनु होला। एकदमै उदाहरणीय जोडी बनेको छ अमित र लक्ष्मीको। यो भन्दै यो भिडियोबाट हामी बिदा हुन्छौँ। के भन्नुहुन्छ मलाई भन्ने केही कुरा छ?
हजुरलाई भने धन्यवाद, आइदिनु भयो, भिडियो बनाइदिनु भयो, अब भिडियो बनाएर सबैमा पुऱ्याइदिनु भयो, त्यही हो, खुसी लाग्यो हजुर आएर।
के भन्ने? धन्यवाद। ल, अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोबाट बिदा माग्छु। नमस्कार।